आज यो सत्यको बाटो देखाउनु भयो, सत्यताको बिउलाई एकदम हराभरा बनाउनु भयो। हाम्रो अगुवा अग्रज, हाम्रो सर हजुर, म्याडम हजुरको सम्पूर्णमा ईश्वरको भलिपूर्ण आशिष र मेरो नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र साथै हाम्रो केन्द्रका लिडर सर हजुर, म्याडम हजुरमा पनि ईश्वरको भलिपूर्ण आशिष र मेरो नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। अब गवाई हुन गइरहेको छ, गवाई गर्न आउनुहुनेछ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
जगतकै मालिक तिनै लोका सृष्टिकर्ता परमपिता परमेश्वरलाई जोर जोर तालीले सम्मान गर्नुहोला। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्रै सच्चै होइन त हजुर? त्यही भएर परमेश्वरलाई एकचोटि जोर जोर तालीले फेरि सम्मान गर्नुहोला। परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। होइन, हामी टाढाबाट पड्का सर सुशीला म्यामको टाढाबाट सम्मान गर्थे भने अहिले होइन नजिकबाट सम्मान, एकदम नजिकबाट सम्मान गर्न चाहे। एकदम भरिपूर्ण आशिष परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिता होइन नपाउँदा एकदम संसारमा हुँदा धेरै दुःख कष्ट थियो, दलदलमा थियो। एकदम परमेश्वर पिता पाएर एकदम उत्साहित भएको छ होइन। चन्द्रगिरी नगरपालिका गुर्जेधारा बलहुँ शाखामा एकदम लिडरको भूमिमा चुन्नुभयो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। होइन, मैले परमेश्वर चिने मेरो बाबुको कारणले मैले गरनचङ्गै गरेँ गोर्खामा। गरनचङ्गै गरिदिने मेरो टकमाया दिदी जुन अवस्थामा भए पनि भरिपूर्ण आशिष, मलाई विश्वास दिलाउने मेरो भाउजू हुनुहुन्छ। जुन अवस्थामा भए पनि भरिपूर्ण आशिष एकदम मेरो शाखाका अगम म्याम हुनुहुन्छ, जानुका म्याम सर हजुर एकदम भरिपूर्ण आशिष। होइन, एकदम परमेश्वर बाबुको कारणले चिनेको थियो भने एकदम होइन बोल्न पनि जानेको थिएन मैले। होइन, परमेश्वर जब परमेश्वरसँग ग्रहण गरेँ, जब परमेश्वरसँग मन लगाएँ, बिस्तारै बिस्तारै होइन बोल्न पनि जाने। एकदम परमेश्वरले होइन अगाडि अगाडि बढाउँदै लिएर जानुभयो। मेरो बाबु धेरै दुःख कष्टमा थियो। जुन दिनदेखि होइन यो धरतीमा टेकेको थियो मेरो बाबु एकदम बिरामी थियो। अनि एकदम ठुला ठुला हस्पिटल लिएर जानु पर्थ्यो मेरो बाबु। हस्पिटल लिएर जाँदा पनि बिसो हुन्थेन होइन, एकदम एकदम स्याहाँ स्याहाँको व्यथा थियो मेरो बाबु। जब मैले परमेश्वर चिनेँ होइन, जुन दिनदेखि मैले गोर्खामा गएर ग्रहण गरेँ त्यहाँदेखि मेरो बाबु हेर्नु त एकदम भला चङ्गाइ राख्नु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। एकदम साहा साहाबाट लिडर जन अगमहरू आउनु भएकोलाई एकदम परमेश्वरको भरिपूर्ण आशिष। एकदम होइन म गवाईतिरै गएँ, मेरो गवाई म एकदम होइन कुलतमा फसेको मान्छे थियो म होइन। मैले परमेश्वर नपाउँदा संसारीमा हुँदा एकदम कुलतमा फसेको थिएँ। जब मैले परमेश्वरसँग मन लगाएँ, परमेश्वरसँग मागेँ मैले होइन, मैले नखाने केही थिएन, हरेक चिज खान्थेँ मैले होइन। अनि जब मैले परमेश्वरसँग माग्दै माग्दै अन्य भाषामा जोड्दै महिमामा जोड्दै जोड्दै म रुँदै कराउँदै म मागेँ पितासँग। मैले सुरु सुरुमा अन्य भाषा पनि जानेको थिएन। पितासँग माग्दै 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 गएँ होइन। अनि म एकदम अगाडि बढ्दै बढ्दै गएँ। अनि एकदम परमेश्वरले हेर्नु त मेरो त्यो कुलातमा फसेको नि एकदम पिताले मसीको नाममा हट गरेर उच्च सम्मानमा राख्नु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। होइन, मेरै गवाई छ। मलाई पढ्न आउँथेन, मलाई भजन गाउन आउँथेन हेर्नु होइन, मलाई यो भन्दा एकदम रुन मन लाग्छ होइन। अनि जब म पितासँग म घुँडा टेकेर माग्न थालेँ, पिता अरूले जस्तै मलाई गवाई दिनु, एकदम भजनमा एकदम उत्साहित हुन दिनु भन्दै माग्थेँ मैले होइन। अनि जब माग्दा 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 मलाई एउटा भजन दिनुभयो होइन। म सानो टुक्का गाउन चाहेँ होइन। त्यो भजन म कहिले पनि बिर्सिँदैन के। घर घरमै खोजे, मन्दिरमा खोजे, घर घरमै खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। जब मलाई यो भजन दिनुभयो होइन, एकदम म खुसी लागेँ, उत्साहित भएँ। अनि फेरि फेरि माग्दै माग्दै गएँ, मलाई धेरै भजनहरू दिनुभयो होइन, अक्षर चिन्न थालेँ होइन, एकदम होइन, एकदम खुसीले। अनि एकदम जब म 12 बजेको अन्य भाषा गर्दै गर्दै जाँदाखेरि मलाई एकदम बोल्ने शक्ति र सामर्थ्य यति हजार, पहिला 2 जना 3 जनामा बोल्न सक्थेन भने अहिले 1000 जनासँग बोल्ने शक्ति र सामर्थ्य कसले दिनुभयो त? परमेश्वर पिताले होइन। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। अन्य भाषा गर्न सक्थेन म, एकदम डरको आत्मा आउँथ्यो होइन। 2 मिनट 1 मिनट गऱ्यो भने तल भयो भयो भन्ने आत्मा आउँथ्यो। जब मैले होइन पितासँग म घोडा टेकेर रुँदै भने, पिता मलाई अन्य भाषा धेरै दिनु भन्दै माग्थेँ होइन। जब परमेश्वर पितासँग मन लगाउँदै गएँ, मन लगाउँदै गयो, अनि एकदम होइन अहिले 1 घन्टा 2 घन्टा एकदम आनन्दरी दिनुहुन्छ क्या। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि मेरो मम्मीको गवाई छ होइन, मेरो मम्मी धेरै दुःख दलदलमा थिए। यो तल्लोको हरै चल्थेन 4 वर्ष अगाडि होइन, 4 वर्ष अगाडि यो हरै चल्थेन मेरो आमालाई होइन। जब खाने बेला पनि खुवाइदिन पर्थ्यो, टोइलेट जाँदा पनि बोकेर लिएर जान पर्थ्यो। जब परमेश्वर पाए मेरो आमालाई गाउँकै मान्छेले सुसमाचार सुनाउनु भयो, उसलाई पनि भरिपूर्ण आशिष। अनि जब मेरो मम्मी होइन हिँड्नै नसक्दा बिस्तारै बिस्तारै जानुभयो, एकदम टाढा थियो, 2-3 घन्टाको बाटो थियो। अनि जुड्दै जुड्दै जानुभयो, जुड्दै जुड्दै जानुभयो होइन। शनिबार हुन्छ गाउँतिर त, शनिबारको बसाइमा एकदम ढिलो जुड्नु ढिलो जानुभयो। अनि एकदम पहिलो प्रार्थनै भ्याउँथेन, एकदम हिँडेर जान पर्थ्यो। अनि जब जुड्दै जुड्दै जानुभयो, जुड्दै जुड्दै जानुभयो, मेरो आमा हिँड्न सक्ने भए होइन, हिँड्न सक्ने भए। अनि त्यसपछि फेरि होइन, अनि त्यसपछि मन लगाउँदै जानुभयो, मन लगाउँदै जानुभयो। अनि मेरो आमा घाँस दाउरा मेलापात गर्ने शक्ति र सामर्थ्य कसले दिनुभयो त? परमेश्वर पिताले। हेर्नु, मेरो आमाले धेरै औषधि खानुहुन्थ्यो, नसाका ग्यास्ट्रिकको औषधिहरू धेरै युज गर्नुहुन्थ्यो। जब परमेश्वर पिताले हेर्नु त कसरी फाल्नुभयो, यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। मलाई यहाँसम्म पुर्याउने नै मेरो मम्मी हुनुहुन्छ होइन। मेरो मम्मीले एकदम उत्साहित हुँदै मलाई भन्नुहुन्छ, छोरी अगाडि बढ, यसमा नजानेको केही छैन, नगरेको केही छैन, एकदम सम्भव हुन्छ, अगाडि बढ्नु भनेर एकदम मलाई भन्नुहुन्थ्यो। मैले सुरु सुरुमा त विश्वास गरेको थिएन, मैले ग्रहण गरेको त धेरै वर्ष भए, तर मैले विश्वास गरेकै थिएन। पछि पछि अनि एकदम मम्मीले भन्दै भन्दै गएपछि अनि एकदम मैले मन लगाएको चाहिँ एकदम 3 वर्ष भयो होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। अनि त्यसपछि एकदम अगाडि बढ्नुपर्छ भन्दै मलाई एकदम फोर्स गर्नुहुन्थ्यो होइन। म एकदम त्यसमा बुझेकै थिएन होइन, तर जानु त जान्थेँ तर बुझेको थिएन मैले होइन, बुझेको थिएन। यो अब अन्य भाषा प्रार्थना मैले केही बुझेको थिएन। अनि जब मन लगाउँदै मन लगाउँदै गएपछि होइन, अनि एकदम बिस्तारै प्रार्थना पनि आयो, अन्य भाषा पनि आयो। हेर्नु त परमेश्वरले नदिने त केही होइन रहेछ, एकदम मागा त पाउनेछ, खोजा त भेटाउनेछ भन्नुभएको छ नि होइन। यसमा पनि पिताले हरेक कुराहरू दिनुभएको छ होइन। एकदम डरको आत्मा आउँथ्यो होइन। अनि त्यतिखेर होइन मेरो आत्मामा के आउँथ्यो, नडराउ मेरो सन्तान, तिम्रो पासमा म छु, तिमी अन्य भाषा गरेर बस भन्ने आत्मा आउँथ्यो। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। एकदम केही कुरा बोल्न नजान्दाखेरि धेरै गाह्रो, धेरै समस्या, धेरै हरेक कुराले होइन एकदम घृणा गर्थ्यो होइन। अब होइन कुलातमा फसेको मान्छेलाई त कतिले घृणा पनि गर्छ, हजुरहरूलाई थाहा होला। एकदम सबैबाट टाढै थियो म होइन।
श्रीमानले एकदम माया गरे पनि घर परिवारकोबाट धेरै टाढै थियो म। जब परमेश्वरसँग मन लगाउँदा हेर्नु त परमेश्वर पिताले कति आशिष दिनुभएर एकदम सबैलाई एकदम मन दिनुभएको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। जब होइन मैले एकदम माग्दा माग्दा हेर्नु त मलाई के दिनु भएन र, मलाई एकदम पढ्न पनि दिनुभएको छ होइन, बोल्न पनि दिनुभएको छ। हेर्नु त मैले यो बोलेको म आफैले बुझ्थेन के, अहिले यति प्रकष्ट दिनुभएको छ कि यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा फेरि पनि हाम्रो सर हजुरलाई शिर झुकाएर नमन भन्न चाहन्छु र म लक्ष्मी परमको तर्फबाट होइन सबैलाई एकैमुष्टमा नमन भन्न चाहन्छु र यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
मनमा शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, मनमा शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सच्चाइ आए शान्ति पाए छक्कै मै पनि, सच्चाइ आए शान्ति पाए छक्कै मै पनि, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। हिमाल पहाड तराई कोही छैन पराई, हामी सबैलाई समेट्ने एक मात्र सच्चाइ। त जगतका महान मालिक परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी यो आत्मामा ईश्वर हुनुहुन्छ भनेर थाहा थिएन, संसारको चिजवस्तुमा खोजेर भौतारिएर रुमलिएर दुःख पीडा दलदलमा परेर हिँडेको थियौँ। त्यति बेला थाहा थिएन कि यो आत्माभित्रै ईश्वर हुनुहुन्छ भनेर हामीलाई चिनाइदिनु भयो। यो पृथ्वीमा स्वर्गीय रूप गरेर पठाइदिनु भयो। हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारमा शिर निभाई ढोक नमन भन्न चाहन्छु। र त्यसै गरी मैले सुसमाचार सुन्न पाएको थिएँ मेरो दिदीको कारणले। त्यसै गरी पहिले ईश्वर चिन्ने मौका चाहिँ मैपी गएर पाएको थिएँ, उहाँहरूलाई पनि एकैचोटि सम्मान गर्न चाहन्छु, एकपल्ट सम्झिन चाहन्छु। र परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू प्रभुको नाउँमा। त्यसै गरी सम्पूर्ण अग्रज अगुवा लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज अगुवा, लिडरजन, ईश्वरको आत्मिक सन्तान र म चाहिँ काँडाघारी शाखाबाट मेरो अग्रज अगुवालाई पनि सम्झिन चाहेँ, दिपक सर, मनिषा म्याम लगायत म मेरो आदरणीय आमा भनेर चिन्न चाहन्छु, जमुना म्याम यहीँ हुनुहुन्छ, उहाँलाई पनि उच्च सम्मान गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी मलाई सुसमाचार सुनाउनु भयो मेरो श्रीमानले, ग्रहण चङ्गाई गरिदिनु भयो कश्मीरा म्यामले, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वर चिन्ने मौका पाउनु र ईश्वर चिन्नु नै सबभन्दा ठुलो जीवनको गवाही रहेको छ मेरो चाहिँ। आज फर्स्टचोटि यो महासागरमा आएर हजुरहरूको माझमा उभिएर परमेश्वरले घोषणा गरेको गवाही भन्न पाउँदा, मेरो जीवनमा दिनुभएको आशिषहरू भन्न पाउँदा म एकदमै खुसी छु होइन। त परमेश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र गवाही 2 वर्ष भयो ईश्वर चिनेको, 2 वर्षको अन्तरालमा परमेश्वर पिता त तपाईँले कस्तो जीवनलाई कस्तो बनाइसक्नु भएको छ, यो मेरो मुख भएर परमेश्वर पिता स्वयं हजुर बोल्नुहुनेछ। यो गवाही कहाँबाट सुरु गर्ने र कहाँ लगेर अन्त्य गर्ने, सकेसम्म छोटकरीमै भन्न चाहन्छु। गवाही त 2 वर्षभरि दिनुभएको पाइलै पछि गवाही 7 दिन 7 रात भने पनि नसकिने गवाहीहरू यो अनगिन्ती दिनुभएको छ। मैले यो भन्छु भनेर हुँदैन, परमेश्वर आफै बोल्नुहुनेछ मेरो मुख भएर। सुरुमा दिदीको कारणले चिनेको थिएँ। दिदीको सपरिवारमा एकदमै दुःख कष्ट, माता भनेर काम्ने छोप्ने रोग थियो। भिनाजुको दुइटै किडनीमा असर गरेको थियो, एउटा झिकेर फालिसकेको थियो। दिदी 20 वर्षको काम्ने छोप्ने रोग, 5 वर्षदेखि माता हुनुहुन्थ्यो। 2 छोरा, एउटा कुलको धामी, एउटा चाहिँ मुटु फ्यात्रक फ्यात्रक खाएको खाइ गर्ने, 4 जनाको परिवार वर्षौँदेखि उपचार लाउँदा पनि हामीले काहीँ पाएको थिएनौँ। र मेरै श्रीमानद्वारा चाहिँ परमेश्वर पिता चिन्ने मौका पाएको थियौँ। सच्चाइ गयो भने अब त्यहीँ मात्रै हो बाँच्ने आधार भनेर दिदीलाई लिएर जाने क्रममा मैले पनि ईश्वर चिन्न पाएको थिएँ। परमेश्वरलाई धन्यवाद। यसमा पनि आज 2 वर्षको अन्तरालमा परमेश्वरमा असम्भव केही रहेनछ। संसारमा थाकेर गलेर अब मृत्युको ट्याग लगाएर कहीँ बाँच्ने आधार थिएन, त परमेश्वरमा आएर दिदीहरूले पाएको जीवन देख्दै गर्दा मैले पनि त्यहीँबाट विश्वास पाएको थिएँ। मेरो जीवनमा पनि अनगिन्ती समस्या रोग रहेछ, परमेश्वरलाई थाहा रहेछ, चिन्ने मौका त्यसरी पाएको थिएँ। त आफूमा विश्वास बढाउँदै गएँ। यो त हामीले संसारमा गरेको धर्मकर्म पूजा भनेको त बेकार रहेछ नि, मनमै हुनुहुँदो रहेछ नि ईश्वर त, मनकै ईश्वरलाई चिन्न पाएको भए त यस्तो दिन आउने रहेनछ, ढिलाइ भए पनि ईश्वर चिन्न पायौँ, यसको लागि पनि परमात्मालाई करोडौँ धन्यवाद गर्छु। र उहाँहरूलाई अहिले परमेश्वर पिताले अग्रज अगुवाको स्थानमा दिएर पनि राखिसक्नु भएको छ। अब मेरो आफ्नो जीवनको गवाही भन्न चाहन्छु। त परमेश्वर पिता एकदमै मलाई चाहिँ म जति धर्मकर्म गर्थेँ, म जति संसारको व्रत तीर्थ गर्थेँ, म त्यति नै रुनु पर्थ्यो। मलाई एकदम ऋणमा पारेको थियो शैतानले। म एकदमै ऋणमा किरा लगाएको थियो, शरीरमा किरा लगाएको थियो, परिवारमा किरा लगाएको थियो, त्यो भनेर साध्यै छैन कि। त्यस तब नै ईश्वरलाई चिन्न सकेँ, तब नै ईश्वरलाई यो आत्मामा हुँदो रहेछ भनेर मैले चिन्न सकेँ। त्यसै गरी लकडाउनपछि त परमेश्वर पिता सबै सपरिवारै थानकोटबाट हाम फालेर मर्ने स्थिति भएको थियो। आज परमेश्वरले यति उच्चमा राख्नु भएको छ। त एकजुट भएर परिवार महिमामा जुटेको पनि चाहिँ देख्न सक्दैन रहेछ कि हामीभित्र कतिको विश्वास छ त परमेश्वर परमेश्वर त भनेर हिँडेको छ, त यो भित्र चाहिँ कतिको विश्वास रहेछ भनेर चाहिँ ममा पनि परीक्षामा पारेको थियो कि। त परमेश्वरले नडरा मेरो बच्चा, म तैँसँग छु है, यो जस्तो सुकै समस्या आए पनि नडरा, संसारको मान्छेलाई सुनाएर नहिँड, ढोका थुनेर गुप्तमा प्रार्थना गर, तेरो प्रार्थना म सुन्नेछु र तँलाई उठाउनेछु भन्नुभएको वचन खेलाउँदै हिँडे। संसारको मान्छेसँग रोइन कराइन, आफन्तदेखि पनि टाढा भएँ। त्यही कारणले गरेर परमेश्वर परमेश्वर झन् परमेश्वर चिनेर त तँलाई झनै दुःख भयो भन्नुहुन्थ्यो। परमेश्वरले मलाई दुःखमा राख्नको लागि चुन्नु भएको छैन, मलाई ऋणमा चुन्नु भएको थियो, ऋणमा राख्नको लागि होइन, रोगमा चुन्नु भएको थियो, रोगमा राख्नको लागि होइन, मलाई अशान्तिमा चुन्नु भएको थियो, अशान्तिमा राख्न होइन। परमेश्वर, मैले परमेश्वर चिने, मरे मर्छु, बाँचे बाँच्छु, दुनियाँले जेसुकै भनोस् म त परमेश्वर नै भनेर हिँड्छु भनेर एक्लो भएर हिँडेको थिएँ। आज सबैजनालाई परमेश्वर चिन्ने पनि परमेश्वरले बनाइसक्नु भएको छ। घरको 7जना दिदीबहिनीमा 4जना चाहिँ परमेश्वर चिन्ने बनाइसक्नु भएको छ, परमेश्वरले सन्तान बनाइसक्नु भएको छ होइन। यसै अन्तरालमा आज परमेश्वरले त्यो हुँदै गर्दा उन्नति प्रगति अनि परिवार सबै परमेश्वर भनेर हिँडिरहँदा अब रोगबाट पनि परमेश्वरले पार लगाउनु भयो। राति निदाएपछि कहाँ पुग्थेँ कहाँ निदाएपछि बिहान अरूले उठाइदिनु पर्थ्यो मलाई। त त्यो त दिदीको लागि हिँड्दा हिँड्दै म भित्र भएको शैतान डरले भागिसकेको रहेछ होइन। परमेश्वरले कतिखेरै मसीमा हटाइसक्नु भएको रहेछ। त्यसै गरेर व्यापार बिजनेसमा पनि राम्रो हुँदै गयो, घरमा शान्ति आनन्द हुँदै थियो। त्यसै समयमा श्रीमान श्रीमतीको बिचमा चाहिँ अब कसरी चाहिँ यसलाई पछाडि पार्ने त भनेर श्रीमान श्रीमतीको बिचमा घमण्ड र रिस अहङ्कार हालेर चाहिँ टाढा बनाउन खोजेको थियो होइन। मलाई देख्नै नहुने त्यस्तो बनाएको थियो। परमेश्वर हुनुहुन्छ, जुटाउनेवाला परमेश्वर मसँगै हुनुहुन्छ, म किन संसारको कुरामा हेर्ने, मलाई कति दिन चाहिँ दुःखमा पार्न सक्छ र यसले त, यो त केही होइन, यो त पैतालाको धुलो हो, योभन्दा म ठुलो हो, मभन्दा मेरो जगत सृष्टि गर्ने, मलाई नै सृष्टि गर्ने परमेश्वर मेरो साथमा हुनुहुन्छ। एक दिन परमेश्वरले मेरो पासमा ल्याउनुहुन्छ। तेरा विरोधीहरू तेरा अगाडि बिना अर्थको बनाउने छु, तँलाई औला ठड्याउनेहरू शिर निहुराउने बनाउने छु, नडरा है, तँलाई तुच्छ होइन म उच्च बनाउने छु भनेको यति वचन खेलाएर बस्दा आज परमेश्वरले पासमा ल्याउनु भयो। र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तेरा परमेश्वर यति महिमा गरेर हिँड्ने सन्तान बनाउनु भएको थियो परमेश्वरले, हामीलाई नै सुसमाचार सुनाएर आज यहाँ ल्याएर यति सबैको माझमा आएर परमेश्वरले दिनुभएको आशिष भन्ने दिन उहाँबाटै सुसमाचार सुन्न पाएका थियौँ भने आज उहाँलाई नै तेरा परमेश्वरले गर्छन् भनेर म त्यो भन्ने बनाएको थियो भने परमेश्वरसँग माग्दा माग्दा आज म केन्द्र जान्छु नि महिमाको लागि नयाँ वर्षमा भन्दा उहाँले नै खर्च हालेर जाऊ न त भन्ने योग्य परमेश्वरले बनाउनु भयो कि। यति बनाउने ईश्वरले सबै कुरा मिलाइसक्नु भयो, सबै मिलाउनेवाला परमेश्वर साथमा हुनुहुन्छ, बिगार्नेवाला होइन। ढुक्क छु परमेश्वरसँग। त्यसै गरी परिवारमा पनि अशान्ति हालेको थियो, मलाई त पारेको थियो, अनि भाइ बुहारीलाई देउरानीलाई पनि त्यस्तै। आज अदालतमा मुद्दा परेकै छैन डिभोर्सको लागि, त परमेश्वर पिता हामीलाई त छुटाउनेवाला होइन, जुटाउनेवाला परमेश्वर हुनुहुन्छ भनेर हामी संसारको अदालत नगइकन स्वर्गको अदालत आएका छौँ। त परमेश्वरले स्वर्गबाट तेरो न्यायकर्ता म छु भन्नुभएको छ। यो सम्बन्ध पनि परमेश्वरले मिलाइसक्नुभयो। यही महिमा हलभित्र हुँदा हुँदै फोन आउने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू प्रभुको नाउँमा सब परिवारमा सुख शान्ति आनन्द परमेश्वरमा सम्भव छ। हरेक मानिसमा असम्भव भएको कुरा परमेश्वरमा सम्भव छ भनेर एकबद्ध भएर परमेश्वरमा आशा र भरोसा राखेर हिँडेका छौँ। परमेश्वरले हामीलाई उठाइसक्नुभयो, 1000% विश्वास गरेका छौँ। स्वर्गको आशिष, स्वर्गको उन्नति प्रगति मेरो जीवनमा मैले पाएको सबैमा पाइसक्नुभयो भन्दै परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिताले दिनुभएको गवाईहरू त अनगिन्ती अनगिन्ती छ, त आज छोटो समय छ, त परमेश्वर पिता शिक्षा लिन आएका छौँ, त्यसैले मैले परमेश्वर पिताले दिनुभएको आशिषहरूलाई छोटकरीमा मैले यहीँ टुङ्ग्याउन चाहेँ। परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू प्रभुको नाउँमा।
र शिक्षा वचनको लागि आउँदै हुनुहुन्छ हाम्रो गीता दियाली उपप्रमुख।
सर्वशक्तिमान जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी हामीलाई सत्यताको बाटो देखाउनु हुने, सत्यताको मार्गमा हिँडाउनु हुने हामी सबैका अग्रज अगुवा, साथै देश विदेशकै अग्रज अगुवा र मेरो आत्माका आमा बाबा हुनुहुन्छ सुशीला कटेल म्याम हजुर, प्रकाशदीप गैरे सर हजुर, उहाँको होल फ्यामिलीलाई शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज यसै केन्द्रमा परमेश्वरको योजना अनुसार जति पनि हैन लिडर शिक्षाको लागि जुट्नु भएको छ, त्यसै गरी नयाँ वर्षको लागि, नयाँ युमङ्गको लागि सम्पूर्ण प्रमुख उपप्रमुख शाखा लिडर जनहरूमा शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी हैन आज यसै लिडर शिक्षामा क्यामेरा पर्सन सर हजुर, वाद्यवाद टोली सर हजुर, सम्पूर्णमा गुवापाटी शाखाको तर्फबाट, उपप्रमुखको तर्फबाट र म गीता दियालको तर्फबाट शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद, मैले ईश्वर चिन्न पाएँ जीवन सर हजुरको कारणले। जब विदेशमा सर हजुर बिमार पर्नुभयो, आपतमा हुनुहुन्थ्यो, 3 महिनादेखि थला पर्नुभएको थियो। जब मैले सुसमाचार पाएँ मेरो भाइ दीपक गतराज र नानीबाट उहाँहरूलाई पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। जब सुसमाचार पाएँ परमेश्वरको राज्यमा आएर जब आफ्नो सबै समस्या हल हुन्छ, हट्छ भनेर सुसमाचार पाएँ। जब म परमेश्वरको राज्यमा पहिलो हप्ता आएँ, यस्तो पनि हुन्छ र नाचेर गाएर मेरो श्रीमान थल्लेर बस्नुभएको छ, गोडा काट्नुपर्छ भनेको छ, सुन्नेको छ, यति धेरै समस्या छ, यस्तो नाचेर हुन्छ र भन्ने लाग्यो। त त्यहाँ गवाई भए, वचन भए, अनि मेरो जीवनमा यस्तो उमङ्ग छायो, परमेश्वर पिताले यस्तो वचन दिनुभयो। त उहाँहरूको त समस्या यति ठुलो त गयो भने मेरो त केही होइन रहेछ, सानो समस्या रहेछ भनेर मन बनाए। त्यो हप्ता गरन चङ्गाई गरेर गए। दोस्रो हप्ता फेरि परमेश्वरको राज्यमा आएर मागे, म त केही जान्दिनँ ईश्वर, मेरो श्रीमानलाई नेपाल ल्याइदिनु भने। तेस्रो हप्ता परमेश्वर पिताले जीवन सर हजुरलाई नेपाल ल्याइदिनु भयो, सँगै महिमा गर्ने बनाइदिनु भयो। काट्नुपर्छ भनेको गोडा पनि ठम ठम हिँड्ने बनाउनु भयो। आएर केही व्यापार बिजनेस गर्छु भन्दै होइन त गर्दै जानुभयो। पहिला केही सानो व्यापारबाट सुरु गर्नुभयो, मासु पसल राख्नुभयो। नाइ यो त होइन रहेछ, यो हत्या हिंसाको जस्तो काम नाइ, यो नगरौँ भन्ने मन बनाउनु भयो। त मासु पसल राखेपछि खसी पनि काट्नु पर्यो, कुखुरा नि काट्नु पर्यो होइन, त्यो मन आएन सर हजुरलाई। फेरि अटो लिएर काम गर्छु भन्नुभयो। त्यसपछि अटोबाट पनि होइन मेरो सन्तान आज ट्याक्सी लिएरै काम गर भनेर पिताले ट्याक्सी पनि दिइसक्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो विश्वासले, मैले मात्रै गरेको प्रार्थनाले भन्दा पनि मैले सर हजुर म्याम हजुरलाई आएर सर हजुर म्याम हजुर काम बनिसकेको छ, अलिकति कम अधुरो भाषा भन्दा भइसक्यो भनेर म्याम हजुरले र सर हजुरले बोलिदिनु भयो, आज पुरा भयो। सर हजुर म्याम हजुरमा नि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त आज सानो शाखा हाँकेर बस्दा मनमा लाग्छ है, त त्यत्तिको नि कहिले कता कहिले कता होइन गडबड भएको जस्तो, पोखेको जस्तो, सम्हाल्न गाह्रो भएको जस्तो हुन्छ। त पिता यति सानो शाखा, यति सानो थोरै बच्चामा त म डराउँछु भने सर हजुर म्याम हजुरले आज देश विदेशमै यति ठुलो महिमा गर्नुभएको छ भने उहाँहरूले जे भने पनि हे पिता यो त उन्नतिको लागि हो, प्रगतिको लागि हो भनेर मन बनाउँछु र सर हजुर म्याम हजुरको म मुहार याद गर्छु अनि सरक्कै पिताले वचनबाट उठाइदिनुहुन्छ। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा शाखामा नि परमेश्वर पिताले ठुला ठुला गवाई दिनुभएको छ। त एकदमै क्यान्सर भएको आमालाई निको बनाइदिनु भएको छ। डाक्टरले 6 महिना मात्रै बाँच्छु भनेलाई 6 वर्ष बचाइदिनु भएको छ। त्यसै गरी आवाज बोलिरहनु भएको, जब आवाज 5 दिन बन्द भएछ। 5 दिनको बिचमा 26वटा कुखुरा काटेर धामी कहाँ गइसक्नु भएको, डाक्टरको पास गएर यो आवाज ल्याउन सकिन्न भनिसक्नु भएको। परमेश्वरको महिमामा शनिबार आएर जब परमेश्वर पिताबाट गरन चङ्गाई लिनुभयो सर हजुरको हातबाट, सोमबार परमेश्वरकोले वचन बोल्ने बनाएर बुधबार गवाही दिने परमेश्वरले बनाउनु भयो। यसको लागि नि पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र परमेश्वरले दिएका जन लिडरलाई सम्हालेर परमात्माको वचनद्वारा उठाउने यो मन दिनुभएको छ पिता परमात्मा। कसैको नजरबाट गिर्न नपरोस्, कसैबाट होइन तुच्छ हुन नपरोस्, नजानेका कमी कमजोरी जोबाट पनि लिनु भन्नुभएको छ हाम्रो परमेश्वर पिताले। जति पनि होइन तिमीलाई कुनै कुरामा खोट लाग्छ, दुःख लाग्छ भने कोसँग बोल्दा सही लाग्छ त्यतिखेर तिमी वचनबाट उठ्ने काम गर भन्नुभएको छ। त्यस्तै समयमा म जमुना म्यामलाई पनि फोन गर्छु, दीपक भाइलाई नि फोन गर्छु, उहाँहरूबाट पनि उत्साहित भएर तुरुन्तै उठ्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। त अनि हाम्रो अग्रज अगुवा देश विदेश टाढा टाढा हुनुहुन्छ, सानो तिनो कुराहरू भनेर उहाँहरूलाई फोन गरेर भनिरहन मलाई एकदमै अप्ठ्यारो लाग्छ, किनकि उहाँहरूलाई एकदमै ठुलो ठुलो कुराहरू छ। त यी सानो तिनो त परमेश्वर पिता तपाईँले चाहिँ एकदमै यो समस्या त हटाइहाल्नुहुन्छ नि भन्ने मन दिनुभएको छ। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब परमात्मा पिताले यो संसारमा सृष्टि गर्नुभयो, नर र नारी बनाउनु भयो, हिजोको दिनमा जात जातिमा ट्याग लगाएर राखेको थियो हैन, यो यस्तो त्यो त्यस्तो भन्नुभएको थियो। आज देशमा विदेशमा जति पनि सरकार राज्यसँग लड्न सकेका थिएनौँ, जाति जाति अन्त्यहरूका कुराहरू गर्न सकेको थिएन, आज सच्चाइ केन्द्र नेपालबाट करोडौँलाई चाहिँ उत्साहित पार्नु भएको छ कि नर र नारी मात्रै दुई जात रहेछ, अरू कुनै जात होइन रहेछ भनेर जब परमात्माले वचन दिनुभयो, सर हजुर म्याम हजुरले शिक्षा सिकाउनु भयो, त्यही शिक्षालाई लिँदाखेरि आज हामी यति धेरै माया प्रेम गर्ने आत्मा मन ईश्वरले दिनुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जहाँ प्रेम हुन्छ त्यहाँ परमेश्वर पिताले बास गर्नुभएको हुन्छ। जब जहाँ प्रेम हुँदैन त्यहाँ दोस्रोवाला आत्माको खेल चलिराखेको हुन्छ। जहाँ प्रेम छ म खुसी भएको हुन्छु भन्नुभएको छ। त्यसरी नै अनि मलाई मनमा आयो, पिता मेरो छिमेकीहरू सबैलाई त समेट्न सकेकी छैन, एक दुईजना चाहिँ बोल्नुहुन्न, तर पिता मलाई बोल्ने मन छ। एक मनले भन्यो तपाईँले मलाई उच्च बनाउनु भएको छ कि म उहाँहरू चाहिँ मसँग बोल्न आए हुँदैन र भन्ने मन आयो। फेरि मन आयो, पिता फलेको हाँगा त झुकेको हुन्छ, परमेश्वरले मलाई वचन दिनुभएको छ, झुकाउनु भएको छ, मै झुक्छु नि त भनेर नबोल्ने मनुष्यहरूसँग नि बोल्न मन गराइदिनु भयो। जब बोले, म बोलुन्जेल बोल्नुहुन्छ नत्र नाइ। फेरि पितासँग मागे के पिता मै झुक्न पर्ने हो त भने। अनि फेरि एउटा दृष्टान्त आयो, अब तिमीलाई एउटा दृष्टान्तबाट बुझाउँछु भन्ने वचन आयो र भन्नुभयो, एकजना छिमेकीको जब होइन त एकजना बाटोमा ढलिरहनु भएको उहाँको छिमेकीहरू आउनुभयो, एकजना छिमेकी आउनुभयो तर्केर जानुभयो, अर्कोजना छिमेकी नै आउनुभयो तर्केर नहेरिकन जानुभयो, उहाँ ढलिरहनु भएको थियो। एउटा नचिनेको अन्जान व्यक्ति आउनुभयो, उहाँले उहाँलाई उठाएर जब नजिक लगेर आफूसँग भएको धन पैसा दिएर उहाँको उपचार गरिदिनु भन्नुभयो। ल अब भन, तिम्रो छिमेकी त्यो पल्लो घरको त्यो तल्लो घरको हो कि परमात्माको सन्तान टाढाको हो भनेर यो मन आयो। हे ईश्वर हजुरलाई धन्यवाद गर्छु, करोड करोड धन्यवाद। छिमेकी त परमात्माको सन्तान हुनुहुँदो रहेछ। जहाँ बत्ती बलेको छ त्यहाँ अँधेरो छ, त त्यहाँ बत्ती बल्यो अँधेरो छ, तर त्यो अँधेरो मुनि अर्को बत्ती लगेर हामी टर्च बाल्छौँ त बाल्दैनौँ। त्यस्तै परमात्माले टर्च बनाइदिनु भएको छ, बत्ती बनाइदिनु भएको छ। नजिकलाई पोलेर के भयो त परमात्मा टाढाले उज्यालो देख्नु भएको छ भने मन आयो, हलक्क मनलाई उठाए परमात्मा पिताले सबै छिमेकीलाई प्रेम गर्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। यो संसार कसरी सृष्टि भयो होला ईश्वर भन्न मन लाग्थ्यो। मेरो मम्मी आज साथमै महिमा गर्ने परमेश्वरले बनाउनु भएको थियो। ए मम्मी, यहाँ पनि आँपको बोटलाई आँपको बोट भन्छन्, मामा घर जान्छु आँपलाई आँपै भनेको छ, खनायोलाई खनायो भनेको छ, कोइरालाई कोइराल भनेको छ। यो संसारमा नाम कसले राख्यो मम्मी, सबैभन्दा पहिला को जन्म्यो होला भन्दा मम्मीलाई त जवाफ नआएर भन्नुहुन्थ्यो, नगर मलाई थाहा छैन भन्नुहुन्थ्यो। तर आज सचमा परमेश्वर पितालाई चिनाइदिनु भयो। सर हजुर म्याम हजुरले यी कुराहरू पनि परमात्माले यसरी सृष्टि भएको हो नि त सन्तान, म एउटाले परमात्माले नाम राखेको भएर पो त एउटै भएर रहेछ भन्ने योग्यको नि परमेश्वर पिताले बनाउनु भयो। त हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एक सच्चाइ केन्द्र छ। सच्चाइमा जीवन पाइएको छ, सत्यता पाइएको छ हैन। सानोतिनो हावाहुरी त आउँछ, तर परमेश्वर पिताले त्यो हावाहुरीलाई हटाएर क्रोध क्रोधमा राख्नु भएको छ। सबै सबै शाखा शाखामा उत्साहित पार्नु भएको छ। जान्दै नजान्नेलाई नै मन बढाउनु भएको छ भने दिनु महिमा। पिताले खुद आफै चुन्नुहुन्छ, आफै वचन सिकाउनुहुन्छ भनेर आज पनि म्याम हजुरले त्यसरी वचन दिनुभएको छ। संसारकोले भयो प्र्याक्टिकल गर्नुपर्छ, आउनुहोस् बोलाउनुहोस् होइन, अन्तर्वार्ता लिनुपर्छ, जान्नुहुन्छ कि जान्नुहुन्न, सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुहुन्थ्यो। तर म्याम हजुरको मुखबाट होइन आज म्यामले सोध्नु भएको थियो के गरौँ शाखा भन्दा दिनुहोस्, सबै परमेश्वर पिताले गराउने हो, उहाँको काम हो, उहाँले जिम्मा दिनुहोस् भन्नुभयो। असाध्यै खुसी लागेको छ, यस्ता आत्माका आमा बाबा पाइएका छौँ। हर पल हर छिन हामीलाई वचन वचनबाट उठाएर होइन एकदमै स्वर्गको दबाई दिने अग्रजग्गा पाएका छौँ। यसको लागि पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। शिक्षा त के नै आउँछ र, सानो सन्तान जस्तो लाग्छ होइन, यहाँ आएर बोल्न पनि मलाई एकदमै धक लाग्छ। शाखामा त उफ्री उफ्री बोल्न सक्छु, तर सर हजुर म्याम हजुरको अगाडि कसरी अलिकति सक्न गाह्रो हुन्छ, तर अलिकति सजिलो महसुस चाहिँ आज भएको हो जस्तो लागेको छ। यसको लागि नि पितालाई अनगिन्ती धन्यवाद गर्दै आमा बाबाको वचन खान आएका छौँ। यस जति पनि होइन 2081 को समय गइसकेको छ, दुःख कष्ट भागिसकेको छ। आज पहिलो दिन नयाँ वर्षको दिन मानिसहरू कतै खोलामा, कतै कहाँ, कतै वनमा, कहीँ जङ्गलमा गएर होइन पहाड हेरेर नयाँ वर्ष मनाउनु भएको छ। त हामी परमेश्वरको राज्यमा आएर अग्रजग्गाको साथमा नयाँ वर्ष मनाएका छौँ। यस नयाँ वर्षले सबैको घर परिवार अन्न आर्जन बिजनेसमा पनि परमेश्वरको भरिपूर्ण आशिष परिसक्यो। एकदमै नयाँ नयाँ कामहरू बनिसक्यो। हजुरहरूको छोराछोरीको भिसा लागेको छैन, लागिसक्यो होइन। जति पनि अप्ठ्यारोमा परेकालाई पनि परमेश्वर पिताले उच्च स्थानमा राखिसक्नुभयो भन्दै सम्पूर्णबाट होइन जति पनि हजुरहरूले दिएका गवाई वचनले मेरो घर परिवारमा अनि युवापार्टी शाखामा पनि एकदमै गवाई मिलिसक्यो र मैले बोलेका गवाई वचनले हजुरहरूको घर परिवारमा उत्साहित मिलिसक्यो। आज सोचेको नि थिइनँ भजन चाहिँ गाउनुपर्छ भनेर मन गरेको थिएँ, अनि बाबाले जुरुक्क उठ्ने आदेश दिनुभयो, उठेर यति बोल्ने पनि बनाउनु भयो। यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्दै सर हजुरलाई शिर झुकाउँदै नम्र नमन व्यक्त गर्दै हजुरहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।
सत्यताको बिउलाई हराभरा पारेर आज नेपालमा मात्रै नभएर देश विदेशमा पनि यो सत्यताको बिउ रोप्ने हाम्रो अगुवा आउँदै हुनुहुन्छ। स्टेटको अग्लो भागमा दुई धारे तरबार, ती स्वर्गका ती दुई धारे तरबार लिएर हाम्रो जीवनमा आएका यी दुःख कष्टलाई काट्ने, ती लाउने, हाम्रो हातमा खेलाउने हतियारभन्दा पनि स्वर्गका ती धरिला वचन लिएर हामी बिच छर्दै हुनुहुन्छ र त्यही वचनले हाम्रो जीवनमा त्यो दोस्रोवाला आत्माले गरेका ती कार्यलाई चकना चुर पार्न आउँदै हुनुहुन्छ हाम्रो अगुवा प्रकाश सर हजुर।
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर तपाईँ आफैले स्वयं फिल गर्नुभयो। फिल मात्रै गर्नु भएन, परमेश्वरले गर्नुभएको चिन्ह चमत्कार देख्नुभयो, खुद भोग्नुभयो अनि खुद प्र्याक्टिकल गर्नुभयो र ईश्वरको महिमा गर्नको लागि तम तयार भएर यो ठाउँ कहाँ कहाँदेखि यो ठाउँसम्म आउनुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरा र उच्च नमन व्यक्त गर्न चाहन्छु। साल फेरिएको छ, पत्तै पाइएन। मलाई त हिजो पनि त्यस्तै लाग्थ्यो, आज पनि त्यस्तै लाग्छ। हिजो पनि 81 थियो, घाम लागेकै थियो।
आज पनि 82 छ, घाम लागेकै छ। साल फेरियो तर हाम्रो मन फेरिनु हुँदैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। र यो 81 सालमा मैले जानेर या नजानेर कोही प्रति दुःख पहुँचाएँ होला, अथवा दुःख अथवा कसैको चित्त दुखाएँ होला, अथवा कसैलाई मलाई चित्त बुझेन होला, अथवा कोही मप्रति रिस पनि उठ्यो होला, जानेर नजानेर कहीँ गल्ती पनि गर्न पुगेँ होला, त्यसको लागि पनि सम्पूर्ण कुरालाई क्षमा पनि गरिसक्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। यो 82मा नयाँ सालमा नयाँ जोस होस्, नयाँ जाँगर होस्, परमपिता परमेश्वरको राज्यमा अझै अग्रसर बन्नको लागि ईश्वरसँग सधैँभरि सतसत प्रार्थना रहनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अघि हाम्रो कार्यक्रम सञ्चालक म्यामले भनिसक्नु भएको छ, आज संसारमा मानिसहरू कोही नयाँ साल भनेर कोही ठुट्टा मुनि पुग्नु भएको छ, कोही बुट्टा मुनि पुग्नु भएको छ, कोही घाटमा पुग्नु भएको छ, कोही डाँडामा पुग्नु भएको छ, कोही पाखामा पुग्नु भएको छ, कोही कहाँ पुग्नु भएको छ। तर तपाईँ हामी भने परमेश्वरको महिमा खोज्नलाई सच्चाइको केन्द्रको भवनसम्म जुटेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज नयाँ साल यति धेरै र यति बाक्लो उपस्थिति होला भनेर हामीले कल्पना पनि गरेका थिएनौँ, तर पनि तपाईँहरूको चाहत, तपाईँहरूको त्यो एक प्रकारको लगाव होइन, तपाईँहरूको त्यो एउटा इच्छा, तपाईँहरूको एउटा त्यो उत्साहित, तपाईँहरूको त्यो अनुशासन साँच्चै शाश्वत सत्य सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ भन्ने एउटा बलियो प्रमाण हो, बलियो आधार हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले मेरो जिन्दगीलाई नयाँ मोडबाट देखेको छु, जस्तै तपाईँले पनि देख्नु भएको छ, किनकि हिजोको जिन्दगी र आजको जिन्दगीमा धेरै आकाश जमिनको फरक छ। हिजोको जिन्दगीमा तपाईँलाई ख्याल छ कि छैन, याद छ कि छैन, सानो समस्याले पनि तपाईँलाई गाँजेर ठुलो समस्यामा पारिरहेको हुन्थ्यो। आज जस्तोसुकै समस्या आओस्, त्यो समस्या समस्या लाग्दैन, परमपिता परमेश्वरको वचनलाई ठुलो लाग्छ, आनन्द लाग्छ। ईश्वर तपाईँ हुनुहुन्छ, मसँग डरको आत्मा छैन, मसँग त सामर्थ्यवाला आत्मा छ, मसँग त पिता तपाईँले दिएको स्वर्गीय स्थानको शक्ति र सामर्थ्य छ। किनकि तपाईँले भन्नुभएको छ कि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई सन्तान हुने अधिकार दिएको छु, यो मिसयुज नगर मेरा सन्तान, किनकि सन्तान हुने अधिकार दिएको छु, मेरो सन्तानहरूलाई शक्ति सामर्थ्य दिएको छु, मेरा सन्तानहरूलाई भूतहरू धपाउन सक्ने शक्ति सामर्थ्य दिएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले नयाँ साल, नयाँ साल, नयाँ साल, हाम्रो मन पनि नयाँ हुनुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ त्यो दिनबाट तिमी यो संसारका होइनौ, तिमी स्वर्गीय स्थानका हो। त्यसैले तिमीमा मैले धेरै सम्भावनाहरू देखेको छु, तिमीद्वारा धेरै ठुला ठुला कार्यहरू हुनेछन्, तिमीद्वारा ठुला ठुला चिन्ह चमत्कारहरू हुनेछन्। मैले त्यस हेतुले तिमीलाई यो पृथ्वीमा चुनेको छु, यो संसारमा चुनेको छु। तिमीद्वारा संसारका मानिसले जिब्रो टोक्नेछन्, वाउ फलानुले यस्तो पनि गर्यो है, यस्तो पनि हुँदो रहेछ है, यो कसरी भयो, यो कहाँ जान्छ, यसले के गरिरहेको छ, यसले कसलाई खोजिरहेको छ, यसले कसलाई जानिरहेको छ, यसले कसलाई मानिरहेको छ। संसारका मानिसले एक टक लाग्नेछन्। तपाईँ भने परमेश्वरको राज्यमा एक भएर अघि बढ्नुहुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा। समस्याहरू नआउने होइनन्, आउँछन्। समस्या त हाम्रो सबैभन्दा परमपिता परमेश्वरसँग नजदिक हुने भर्याङ हो, नजदिक हुने एउटा पाटो हो। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमी मृत्युसम्म पनि मलाई विश्वास राख्नेछौ, मलाई विश्वास गर्नेछौ, तर जीवन र मृत्यु चाबी मेरो हातमा छ। किनकि मैले जुन दिन तिमीलाई चुने नि, त्यत्तिकै चुनेको छैन मैले तिमीलाई। तिमीलाई चुन्नु पछाडि धेरै ठुलो कारणहरू छन्, धेरै ठुला रिजनहरू छन्। तिमीमा धेरै सम्भावनाहरू देखेको छु मैले र मैले तिमीलाई चुनेको छु। आज संसारमा मैले ठुला ठुला विद्वानलाई मैले चुनेको छैन। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। यो केही पनि होइन, यो शैतानिक आत्मा हो। किनकि आज परमेश्वरले हामीलाई आज हो यही भूत आत्मालाई भपाउन सक्ने, धपाउन सक्ने यो शक्ति सामर्थ्य दिनुभएको छ। मलाई यति गर्व लाग्छ नि, मलाई यति गर्व लाग्छ नि, सर्वशक्तिमान परमपिता परमेश्वर मसीह येशूको नाममा, ए शैतान त हटिहाल, तेरो बस्ने अधिकारै छैन, तेरो बस्ने अधिकारै छैन। किनकि हामी त हिजोको जस्तो भूतात्मासँग बस्ने होइन नि हामी। कति खुसी लाग्छ, ईश्वर कति महान हुनुहुन्छ। ए त भूतात्मा भागिहाल है। त्यसैले त ईश्वरको महिमा गर्नलाई कति पनि कन्जुस गर्न मन लाग्दैन। हे ईश्वर, हजुर महान हुनुहुन्छ, हजुरको महिमा अझै ठाउँ ठाउँमा गर्नु छ। त जस्तै भूत आत्माहरूलाई धेरैलाई सखा पार्नु छ, शैतानिक आत्माहरूलाई धेरैलाई यो परमेश्वरको राज्यबाट हटाउनु छ। हिजोको दिनमा जति दुःख पाउनु त हामीले हिजो दुःख पाइसकेका थियौँ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले तँलाई त्यो शक्ति र सामर्थ्य दिएको छु, जुन शक्ति र सामर्थ्य संसारका मानिसले ख्याल ख्यालका ठान्नेछन्, तर तिम्रा लागि सबभन्दा बलियो हतियार हुनेछ सर्वशक्तिमान परमपिता परमेश्वरलाई। त्यसैले भन्नुहुन्छ हितोपदेश 3:1 यो वचनले मलाई निकै नै उत्साहित बनाउँछ। तपाईहरूले पनि नोट गर्नु, हृदयमा नोट गर्नुहोस्। ईश्वर कल्पनाको होइन, ईश्वर भावनाको होइन, ईश्वर कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। मगमगाउने फुल हौ तिमी, आशिषको मूल हौ तिमी, मगमगाउने शान्तिका दूत हौ तिमी, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो येशू, शाश्वत सत्य हो हाम्रो येशू। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वरको राज्य यस्तो बढ्ने क्रममा छ, शैतानलाई नै पोल्ने क्रममा छ। हामी भने बल्ने क्रममा छन्, शैतान भने जल्ने क्रममा छन्, हैन? त्यसैले यस्तो गर्व लाग्छ परमेश्वरको सन्तान आज संसारमा के चिज खोज्नु पर्दैन, बस आफू अन्य भाषामा रहेर अन्य भाषाभित्र डुब्न सक्यौँ भने पनि निकै नै शक्तिशाली बनिन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हितोपदेश 3:1 लेखिएको छ, जुन वचनले म उत्साहित भएँ र मैले जीवन पाएँ। जीवन मात्रै पाइनँ, मैले सत्यताको मार्गमा चल्नको लागि मेरो लागि सहायता बन्यो जुन वचन हो। यो वचनलाई मानिसहरूले ख्याल ख्यालको रूपमा लिनुहुन्छ। त्यो बाइबल पनि किन पढ्ने? बाइबल पढ्दैमा धर्म नष्ट हुन्छ। यो के अरे बाइबल पढ्ने हाम्रो जातको होइन, हाम्रो धर्मको होइन। मलाई एकजनाले पनि भनिदिनुहोस् मलाई, राम कुन जातका थिए र कुन धर्मका थिए, शिवजी कुन जात र कुन धर्मका थिए, पार्वती कुन जात र कुन धर्मका थिए, र मानिसले किन जात र धर्म बनाएर बसिरहेका छन्? बनाउने हाम्रो परमेश्वरले त जात र धर्म बनाउनु भएको छैन, हाम्रो परमेश्वरले त नर र नारी बनाउनु भएको छ। त्यसैले यो वचनले मेरो हृदयमा यो वचनले काम गरेको वचन हो, जुन वचन तपाईहरूलाई पनि काम गर्नेछ। यो दुई धारे तरबारभन्दा पनि धारिलो छ अनि यो वचनले तपाईँको प्रत्येकको जीवनमा काम गर्छ। हे मेरो छोरा, कस्तो राम्रो प्रिय शब्दैमा मलाई प्रिय लाग्छ। हे मेरो छोरा, उहाँले विभेद गर्नु भएन। हे मेरो छोरा, हामीलाई आज सन्तानको उपमा दिनुभएको छ, होइन? हे मेरो छोरा, मेरो शिक्षालाई र मेरो वचनलाई नभुल है। कस्तो प्रियसँग, कस्तो आनन्दसँग तैँले यस्तो गर्नुपर्छ, तैँले उस्तो गर्नुपर्छ, तैँले यस्तो नगरी हुँदैन, तेरो यस्तो चल्दैन, तेरो उस्तो चल्दैन, तैँले यस्तो गर्नु हुँदैन। तर आज संसारमा मानिसले बाइबलमा PhD गरेर उद्धार नपाउनु भएको होला, तर परमेश्वर भन्न जान्नेले उद्धार पाउनु भएको छ। सच्चाइ केन्द्र नेपाल त्यस्तो। त्यसैले यो वचनले भनिएको छ, हे मेरो छोरा, मेरो वचन र शिक्षालाई नभुलाई, जुन तेरो लागि दुई धारे तरवार सरह हुनेछ। यो वचनले तँलाई सुरक्षित राख्नेछ, यो वचन तेरो लागि पर्खाल हुनेछ, यो वचन तेरो लागि ढाल हुनेछ, यो वचन तेरो लागि सहायता हुनेछ। यो वचनलाई नभुल मेरा सन्तान। तँलाई संसारमा अनेक कुराहरू आउनेछन्, संसारका रमाइला मोज मज्जा हरेक कुरा आउनेछन्, गीत आउनेछन्, सङ्गीत आउनेछन्, धुन आउनेछन्। यहाँ हरेक गीतले पनि त तँलाई प्रभाव पारेको हुन्छ नि। कैयौँ गीतहरूले मान्छे धुरु धुरु रोइरहेका हुन्छन्, धुरु धुरु कराइरहेका हुन्छन्, कैयौँ गीतले मान्छे सुसाइड गरिरहेका छन्। एउटा संसारमा आउने गीतले त मान्छेलाई प्रभाव पार्छ भने हे मेरा सन्तान, मेरो वचनले त धेरै गहिरो प्रभाव पार्नेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड। मेरो वचन र शिक्षालाई नभुल मेरो छोरा, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा राखिस् भने त्यो वचनले तँलाई उत्साहित बनाउनेछ, त्यो वचनले तँलाई शक्तिशाली बनाउनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। कति आनन्दसँग भन्नुभएको छ, तिमीले मलाई चाहत गर्यौ भने म तिमीभित्र रहनेछु। मैले धेरैको ढोकाहरू ढकाएको छु मेरा सन्तान, मलाई धेरैले इन्कार गरेका छन्, त्यो मध्ये धेरैले मलाई स्वीकार गरेका छन्। जसले मलाई स्वीकारेका छन् नि उनका घरमा सुख शान्ति समृद्धिले आनन्दले भरिएको छ। जसले मलाई इन्कार गरेका छन् नि त्यो घरमा झै झगडा, दरिद्रता, दुष्टता बढ्दै गइरहेको छ, मानवता हराउँदै गइरहेको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरो छोरा, मेरो वचन र मेरो शिक्षालाई नभुल, किनकि यो तेरो लागि दुई धारे तरबार हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीह। यदि तैँले यो वचनलाई भुलिनस् भने मेरा सन्तान, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा हामी दीर्घायु बन्नको लागि कहिले जिम जान्थ्यौँ, कहिले कराते जान्थ्यौँ, कहिले उसु कम्फो जान्थ्यौँ, कहिले के खान्थ्यौँ, कहिले के पुग्थ्यौँ, कहिले जमराको जुस खाँदै हिँड्थ्यौँ, आयु लामो हुन्छ अरे, कहिले दुबोको रस खाँदै हिँड्थ्यौँ, आयु लामो हुन्छ अरे, कहिले फिटनेस गर्नुपर्छ अरे, कहिले योगा गर्नुपर्छ अरे, कहिले के गर्नुपर्छ अरे, कहिले के गर्नुपर्छ अरे। तर हाम्रो सर्वशक्तिमान परमात्मा आत्माको पिताले भन्नुहुन्छ, यदि मेरो वचनलाई तैँले तेरो हृदयमा राखिस् भने तँलाई दीर्घायु बनाउनेछ मेरा सन्तान। यदि तैँले मलाई विश्वास गरिस् भने मैले बनाएको पवित्र मन्दिर त होस् मेरा सन्तान, मेरो मन्दिर त होस्। म मानिसले बनाएको मन्दिरमा म बस्ने छैन, म मानिसले बनाएको मन्दिरमा बस्ने छैन, म मानिसले बनाएको गुम्बामा बस्ने छैन, म मानिसले बनाएको चर्चमा बस्ने छैन, म मानिसले बनाएको मन्दिर कुनै चिजमा रहने छैन, म मानिसले बनाएको सच्चै भवनमा पनि रहने छैन मेरा सन्तान। मैले बनाएको मन्दिर तिमीहरू हौ, तिमीमा रहनेछु। मैले तिमीलाई सुख, शान्ति, समृद्धि, उन्नतिको लागि चुनेको हुँ। तिमी बेडमा बसेर म बिमारी हुँ भन्दै आफैले आफैलाई अन्धकारमा नपार मेरो सन्तान, म तिमीलाई बिमारी पार्नको निमित्त मैले तिमीलाई चुनेको होइन। मैले त तिमीलाई उत्साहित बनाउन र शैतानिक आत्माहरूको लडाइँ जित्नको लागि मैले तिमीलाई चुनेको हुँ। तिमी बेडमा बसिरहेका छौ, बेडमा पसारो परेर बसिरहेका छौ र भन्छौ म यस्तो बिमारी हुँ। होइन, बेडमा हुनुहुन्छ भने पनि उठिहाल्नुहोस्, तपाईँ बिमारी होइन, तपाईँ त परमेश्वरको सन्तान हो। तपाईँमा त्यो शक्ति छ, तपाईँमा त्यो सामर्थ्य छ, तपाईँमा त्यो आँट छ, तपाईँमा त्यो हिम्मत छ। किनकि भर्खरै देख्नु भएन, नासरत मसीह येशूको नाउँमा हाम्रो सुशीला म्याम जानुभयो, तिमीलाई धुप लाउ लाउ लौ परमेश्वरी आऊ आऊ भन्नुभयो त, ए शैतानिक आत्मा त हटेन हटेन हटेन। हिजो त हाम्रो शैतानिक आत्माले हामीलाई तहस नहस बनाएको थियो, उल्टो शिक्षा सिकाएको थियो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, दुष्ट आत्मा चोरले उल्टो बाटो सिकाउँछ, हाम्रो परमेश्वरले त सही मार्ग सिकाउनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा। त्यसैले तिमी बिमारी होइनौ, तिमी बिमारीको ट्याग दिएको, संसारका मानिसले बिमारीको ट्याग लगाएका हो तिमीलाई, मैले ट्याग लगाएको छैन, मैले त तिमीलाई मेरो सन्तानको ट्याग लगाएको छु। तिमी उठ, तिमी उठ, तिमी जाग, तिमी जाग्नुपर्छ। तिमी जाग्यौ भने तिमी नाच्नुपर्छ, तिमी हाँस्नुपर्छ। तिमी हाँसेर नाचेर मात्र हुँदैन, तिमी बाँच्नुपर्छ र तिमी पछाडिका धेरैलाई बचाउनुपर्छ। मेरा सन्तान, मेरो शिक्षालाई नभुल, किनकि त्यो शक्ति र सामर्थ्य मैले तिमीलाई दिएको छु। ख्याल ख्यालको होइन, कुनै मानिसले कल्पना गरेर बनाएको ईश्वर हाम्रो ईश्वर होइन। हाम्रो ईश्वर शाश्वत सत्य हुनुहुन्छ, जसले संसार सृष्टि गर्नुभयो। त्यसैले भन्नुहुन्छ, किनभने तिनीहरूले यो वचनले तिमीले हृदयमा साँच्यौ भने त्यसले तिमीलाई दीर्घायु बनाउनेछ र तिम्रो आयु थपिनेछ। मेरा सन्तान, सर्वशक्तिमान परमपिता परमेश्वर हुन्छ। त्यसैले आजबाट बेडमा हुनुहुन्छ भने पनि, आजबाट तपाईँ हस्पिटलको ढोकामा हुनुहुन्छ भने पनि, आजबाट तपाईँ हस्पिटलको बेडमा हुनुहुन्छ भने पनि, आजबाट तपाईँ हस्पिटलमा हुनुहुन्छ भने पनि, आजबाट तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि, तपाईँ बिमारी होइन, तपाईँ परमेश्वरको सन्तान हो। उठ्नुहोस्। सबभन्दा पहिला आफूले उठाउन जरुरी हुन्छ, आफू उठ्न जरुरी हुन्छ। वनको बाघले खाओस् कि नखाओस्, हामीलाई सबभन्दा पहिला मनको बाघले खान्छ हजुर। अनि हामी कहिल्यै उठ्न सक्दैनौँ, हामी कहिले जाग्न सक्दैनौँ। मनबहादुर गौचन सर सायद हामी सबैले देखिसकेका छन्, मनप्रसाद गौचन सर, ईश्वरलाई करोड करोड धन्यवाद, आज हाम्रा सामु हुनुहुन्छ। उहाँलाई सायद कसैले बाँच्छ भनेका थिएनन्। कता कता मैले पनि ईश्वर यत्तिकै रहेछ कि क्या हो, यत्तिकै भने उठाउनुहोस् भनिसकेको मनबहादुर मनप्रसाद गौचन आज परमेश्वरको काम गर्दै हिँड्नु भएको छ। परमेश्वरले दीर्घायु बनाउनु भएन, परमेश्वरले आयु थप्नु भएन, परमेश्वरले जीवन दिनु भएन, परमेश्वरले उहाँको अस्तित्वमा, उहाँले आशिष दिनु भएन, उहाँको अस्तित्वमा राख्नु भएन, राख्नुहुन्छ। केवल हाम्रा मनहरू कमजोर हुन्छन्, हाम्रा विचारहरू कमजोर हुन्छन्, हामी फिस्लिन्छौँ, हामी चिप्लिन्छौँ, हामी परमेश्वरको बाटोबाट हामी तर्किन्छौँ, तर परमेश्वर हामीसँग कहिल्यै तर्किनु भएन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। हे मेरा सन्तान, किनभने तिनले तँलाई दीर्घायु बनाउने छ र तेरो लागि त्यो सम्पन्नता ल्याउनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। एकदमै एकदमै आनन्दसँग सिकाउनु भएको छ, प्रेमसँग सिकाउनु भएको छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर संसारको ईश्वर झैँ आउनु भएन। कसैले घोडा बोकेर आए, कसैले त्रिशूल बोकेर आए, कसैले साँप बोकेर आए, कसैले टाउको माला लाएर आए, कसैले बाघको सवार गरेर आए, कसैले हाँसको सवार गरेर आए, कसैले मुसाको सवार गरेर आए, तर हाम्रो परमेश्वरले प्रेमको सवार गरेर आउनुभयो। हाम्रो गुरु येशू मसीह, जो आज हामीलाई गुरु येशू मसीह हुने अधिकार दिनुभएको छ।
र भन्नुहुन्छ, यदि तिमीले मलाई विश्वास गर्यौ भने, मेरो वचनलाई तिम्रो हृदयमा राख्यौ भने र मेरो हरेक वचनहरूलाई तिम्रो हृदयको पार्टीमा राख्यौ भने तिमीलाई सम्पन्नता ल्याउनेछ, तिम्रो जिन्दगीले परिवर्तन हुनेछ, तिम्रो जिन्दगीमा परिवर्तन हुनेछ। सर्वशक्तिमान। त्यसैले हाम्रो परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। हामी झोला बोकेर हिँडेको दिनदेखि नै हामी कतिले भन्नुहुन्छ हामीलाई झोले, हामी झोले होइन नि, झोले रे, हामीलाई झोले भन्नुहुन्छ, हामी झोले होइन नि, हामी त परमेश्वरका पवित्र सन्तान हौँ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा जुन दिन रोमी 10 को अङ्गीकार गरेका छौँ, जुन दिन उहाँको वचनबाट हामी उत्साहित भएका छौँ नि, त्यो दिनबाट हामी त परमेश्वरको के हौँ? अनन्त सन्तान हौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई हेर्नुहोस् त, परमेश्वरको चिन्ह चमत्कार आज एकचोटि कल्पना गरेर हेर्नुहोस् त। वैज्ञानिकलाई सोध्नुहुन्छ भने अहिले पनि तपाईँ सोध्नुहोस्, यो कुखुरा पहिला हो कि अन्डा पहिला हो भन्नु भने अहिले पनि कन्फ्युज हुनुहुन्छ। तर हामी भन्छौँ हाम्रो परमेश्वरले पहिला कुखुरा बनाउनु भयो। हामीलाई 100% थाहा छ, हामीलाई 100% थाहा छ। आज संसारका वैज्ञानिकहरूले मङ्गल ग्रहमा जाने बाटो देखाउनु भयो, हामी त मङ्गल ग्रह बनाउनेवाला पितालाई देखाउन सक्छौँ। हामी उहाँहरूले बनाएको चिजलाई, बनेको चिजलाई बाटो खोज्दै हुनुहुन्छ, हामी बनाउनेवाला पिताको बाटो पहिलाइसकेका मान्छे हौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीह। अनि हामी ठुलो होइनौँ, अनि हामी ज्ञानी बनी, हामी विद्वान होइनौँ, हामी विदुषी होइनौँ। हामीलाई परमेश्वरले किन आज हेर्नुहोस् त, एक एकलाई नासरत जो डक्टरबाट पनि, हे मेरा सन्तान, भक्ति र विश्वास योग्यताले तँलाई कहिल्यै नछोडुन्। ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पार्टीमा लेखिराख, मेरा सन्तान खेर जाने छैन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। तैँले रोपेको, तैँले आज मान्छेले सेयर मार्केटमा कति सेयर हाल्नुहुन्छ नि, यसपालि त घाटा लाग्यो, यसपालि त पाइनँ, यसपालि त यति पाएँ, कति यसपालि त मेरो सेयर डुब्यो, यसपालि त मेरो यति सेयर पाइनँ, मेरो यसो पाएँ भन्नुहुन्छ नि। संसारमा त सेयर हाल्दा पाइने आशा राखिन्छ भने तपाईँले यहाँ राखेको सेयर 100% पाउनुहुन्छ। तपाईँले बजारमा हरेक कुरामा सेयर किन्नुहुन्छ नि, अपेक्षा राखेर सेयर किनेको हुनुहुन्छ। हाम्रो परमेश्वरको राज्यमा आज हामीले बिउको रूपमा सेयर गरे हालेका छौँ, आदर सम्मानको रूपमा सेयर हालेका छौँ र आज परमेश्वरले हामीलाई दिनुभएको छ र भन्नुहुन्छ, मेरा सन्तान धन्यका हौ तिमीहरू, कहलाइने छौ, संसारका मानिसले तिमीलाई देखेर अचम्म मान्नेछन्। आज हामीलाई संसारका मानिसले देखेर अचम्म मान्नुहुन्छ, यो कस्तो मान्छे हो। निन्दा आउँछ, निन्दा नआउने होइन, जबसम्म तिमी जिन्दा छौ तबसम्म तिम्रो निन्दा हुन्छ भन्नुभएको छ। तिमीलाई निन्दा हुनु नै तिम्रो प्रगतिको मार्ग हो, तिम्रो आशिषको मार्ग हो, तिम्रो लागि भर्याङ हो। एउटा भन्नुहुन्थ्यो नि, एकजना पहिला म्यामले भन्नुभएको थियो, याद छै छैन, एउटा दृष्टान्त भन्नुभएको थियो, पिता म आत्तिएँ, म कराएँ, जबसम्म म सबल थिएँ तबसम्म चाँडा पाइला थियो, जब मलाई अप्ठ्यारो पर्यो, जब मलाई दुःख पर्यो, तपाईँले मेरो साथ छोडिदिनु भयो। हे मूर्ख, त कहाँ छस्, त कहाँनिर छस्? तँलाई हिजो आनन्द थियो, तँलाई हिजो सुख थियो, तँ शान्ति थिइस्, तँ आनन्द थिइस्, तँसँगै रमाएको थिएँ, आज तँलाई अप्ठ्यारो परेको छ, तँ हिँडेको छैनस्, तँलाई त मैले बोकेको छु, तेरो पाइला होइन त्यो, तेरो पाइला होइन त्यो, त्यो त मेरो पाइला हो, त्यो मेरो पाइला हो, तेरो पाइला होइन। पिता हजुर कति महान हुनुहुन्छ। परमेश्वरले जे बनाउनुहुन्छ नि, जे गर्नुहुन्छ नि, असाध्यै राम्रोको लागि गर्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाम। आज देशमा मात्र नभई विदेशमा पनि परमेश्वरको यस्तो महिमा बढ्दो क्रम छ, यस्तो बढ्दो क्रम छ, यस्तो बढ्दो क्रम छ। हामीले मागेकै यही छौँ। काम गर्दा गर्दै ज्वरो आयो, तर पनि ज्वरो आयो क्या अरे भनेर हामीले छोडिनौँ। काम परमेश्वरको काम गर्दा गर्दै रात बिते, तर पनि हामीले छोडेनौँ। परमेश्वरको काम गर्दा गर्दै दिनहरू बिते, तर पनि हामीले छोडेनौँ। परमेश्वरको काम गर्दा गर्दै निन्दाहरू आए, तर पनि छोडेनौँ। आज परमेश्वरले यो स्थानमा राख्नुभएको छ। हेर्नुहोस् त, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। र मैले तँलाई भनेको छु मेरा सन्तान, जुन वचनहरू छन् नि, जुन मैले दिएको शिक्षा छन् नि, त्यसलाई कहिले पनि नभुलाई मेरा सन्तान। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड।
किनकि हृदयको पाटीमा लेखिराख र तेरो आफ्नो गलामा बाँधिराखेको, जसरी हामीले गलामा सिक्री लाउँदा एकचोटि पुरानो भयो कि नयाँ भयो कि चुडिन लाग्यो कति ख्याल गर्छौँ, त्यस्तै आज परमेश्वरले हामीले एउटा संसारको सिक्री लाउँदा त हामी कति केयर गर्छौँ भने, कति सोच्छौँ भने, यो त परमेश्वरले दिनुभएको परमेश्वरको आशिषको गहना हुनेछ। सबको गलामा परमेश्वरको आशिषको गहना ढल्किएको छ, टल्किएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। मेरा सन्तान त नडरा, किनकि तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाम कमाउनेछस्। आज हामीलाई परमेश्वरले के गर्नुभएको छ? ठाउँ ठाउँमा, टोल टोलमा फलानुले सुसमाचार सुनाइदियो, मैले जीवन पाएँ, फलानु हजुरलाई धन्यवाद, फलानुको कारणले आज मैले परमेश्वरलाई चिन्न पाएँ, ईश्वर धन्यवाद, फलानुको कारणले मैले सच्चाइसम्म जान पाएँ, ईश्वर हजुरलाई धन्यवाद। तर यो बीचमा शैतान पनि बहुत चलाक छ। हिजो तपाईँको जिन्दगीलाई तहस नहस गरेको त्यही शैतानले होइन र? ऊ प्रत्येकचोटि भत्काउन र बिगार्न तपाईँको पछि लागिरहन सक्छ, तर हामी सचेत हुनुपर्छ। लिडर लिडरमा फाटो हाल्न सक्छ, प्रमुख उपप्रमुखमा फाटो हाल्न सक्छ, तर त्यो समयमा जन जनमा फाटो हाल्न सक्छ, तर त्यो समयमा हामीले सही सचेत हुन सकेनौँ भने काम गर्ने त्यही शैतानवाला आत्माले हो। त्यसैले किनकि परमेश्वर भन्नुहुन्छ, मेरो सबैभन्दा ठुलो व्यभिचार, सबैभन्दा संसारमा ठुलो व्यभिचार, कसैको पनि पीठ पछि कुरा गर्नु जस्तो ठुलो व्यभिचार केही पनि छैन। त्यसैले आज हामी पीठ पछि कुरा गर्ने होइन, आज त हामी मन नपरेको सामुन्ने गर्ने हो। मलाई यो कुरा चित्त बुझेन, के तपाईँले यो कुरा भनेको हो? हेर्नुहोस् त, यति भनेको कुराले कति बिगारिदिन्छ, कहाँसम्म बिगारिदिन्छ। हामी दलदलमा फसिरहेका छौँ, हामी व्यभिचारमा फसिरहेका छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरूलाई मैले पवित्र तुल्याएको छु, मेरा सन्तानहरूलाई मैले आनन्दित तुल्याएको छु, मेरा सन्तानहरूलाई मैले सुरक्षित राख्न जानेको छु। तिम्रा हरेक किडनी मैले बनाएको हुँ, तिम्रा मुटुका भलहरू मैले बनाएको हुँ, तिम्रा कलेजाहरू मैले बनाएको हुँ। मैले बनाएँ भने मैले सजाएर राख्न जान्दिनँ र? तिमी धैर्य त गर, तिमी आनन्द त गर। संसारमा केही छैन, एक दिन निश्चित रूपमा यो संसारबाट बिदा भएर जाने हो। तर परमेश्वरले कस्तो कस्तो अचम्मसँग बनाउनु भएको छ। माटोबाट सिर्जना गर्नुभयो, स्वर्ग स्थानबाट जीवनको सास फुकिदिनु भयो र आज हामी मनुष्य भएर चलेर हिँडिरहेका छौँ। हाम्रो परमेश्वर पिता महान हुनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। किनकि आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर है मेरा सन्तान। आज मैले फेरि पनि यो माझबाट भन्छु, म प्रकाश सर बन्छु भनेर म कहिल्यै लागिनँ र त्यो मलाई आउँदा पनि आउँदैन। मलाई कसले के भन्छ मलाई त्यसमा केही फरक पर्दैन। मलाई कसले गाली गर्नुहुन्छ त्यसमा पनि फरक पर्दैन। मलाई कसले माया गर्नुहुन्छ त्यसमा पनि फरक पर्दैन। मलाई कसले परमेश्वरको वचनमा उत्साहित बनाउँछ त्यसले चाहिँ फरक पर्छ। मलाई जे भने पनि मलाई रिस उठ्दैन। हिजोको संसारिकमा म अत्यन्तै रिसालु मान्छे थिएँ, तर धेरै परमेश्वरसँग मागे, पिता तपाईँले कसरी चलाउन चाहत गर्नुभएको छ त्यसरी चलाउनुहोस् है। आज परमेश्वरले यसो हेर्दा पनि सहन नसक्ने मान्छे म, तर आज परमेश्वरले ठिक छ, केही मन परेन होला हेऱ्यो, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै। समयले नेटो काटिसकेछ, वचन गर्ने इच्छा धेरै थियो अझै पनि, किनकि संसारमा धेरै चिजहरूले तिमीहरूलाई खलबल तुल्याउन सक्छन् मेरा सन्तान। धेरै हावाहुरीहरू आउन सक्छन्, धेरै बवन्डरहरू मच्चिन सक्छन्। कसैले जातीय राज्य खोज्नेछन्, कसैले धार्मिक राज्य खोज्नेछन्, कसैले मानवको राज्य खोज्नेछन्, कसैले के राज्य खोज्नेछन्। तर यो संसारमा मेरो राज्यभन्दा ठुलो केही छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै 2081 सालमा जे रहे जसो रहे, मैले जानेर गरेँ या नजानेर गरेँ, मैले जानेर पक्कै पनि कसैको चित्त दुखाएको छु जस्तो लाग्दैन। यदि कसैलाई नजानेर मेरो तर्फबाट चित्त कसैमा दुखेको रहेछ भने पनि मलाई क्षमा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो नयाँ सालबाट नयाँ विचार, नयाँ सोच, नयाँ कन्सेप्ट, नयाँ परमेश्वरको राज्यमा नयाँ भएर चल्ने मैले परमेश्वरसँग प्रतिज्ञा गरेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो भन्नुको तात्पर्य के हो भन्दाखेरि, यदि तपाईँहरूले पनि यो पुरानो सालमा 81मा जसलाई मन दुखाउनु भएको छ भने क्षमा गरिदिनुहोस्। तपाईँलाई परमपिता परमेश्वरले क्षमा गरिदिनुहुन्छ। तपाईँ फेरि हिजोको जस्तै ठुसिएर रिसाएर त्यसले मलाई यस्तो गरे कि त हो नि, त्यसलाई त म यस्तो नभन्नुहोस्। पिता उनलाई पनि क्षमा गर्नुहोस्। पहिलाको जस्तै सुमधुर सम्बन्ध बनाउने योग्य बनाइसक्नु भएन र माग्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै जति पनि घरदेश भएर परदेश हुनुभयो उहाँहरूको जीवनमा पनि परमेश्वरले भरिपूर्ण आशिष उन्नति बढाइसक्नुभयो। आज देश देशमा परमेश्वर, विदेश विदेशमा परमेश्वरको काम गरेर बसिरहनु भएको छ। उहाँहरूप्रति पनि परमपिता परमेश्वरको सदा सर्वदा आशिष, सम्पूर्ण आशिष उहाँहरूमा रहोस्। जसको आज भिसा नपाएर कति तडपिएर बस्नु भएको छ भने भिसा पाइसकेँ भनेर सुसमाचार आओस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्। दुःख कष्ट दरिद्रताले कहिले पनि बाँच नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परमपिता परमेश्वरको भरपूर्ण आशिष मिलिसक्यो भन्दै तपाईँहरूका ती दुई आँखाबाट कहिल्यै पनि रोग र शोकका आँसु कहिल्यै नआओस्। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु। जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै सोमबारको बसाइमा उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरूमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको महिमा सोमबारको बसाइमा छौँ। प्रत्यक्ष रूपमा परमेश्वरको तर्फबाट, परमेश्वरको आत्माबाट निस्केका पवित्र वचनहरू खाएर अरू विश्वास, अरू मन परमेश्वरबाट तेज बनाइरहेका छौँ। परमेश्वरले तेज बनाइरहनु भएको छ। यो महान उत्सव, यसैमा पनि आज नयाँ वर्षको दिन, यसैमा पनि ईश्वरका सन्तान यसरी एक आपसमा भेट्न पाउँदा परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माको योजना अनुसार आज सोमबारको बसाइमा यति ठुलो उपस्थिति परमेश्वरले गराउनु भएको छ। परमेश्वरलाई धन्यवाद। लिडर सत्सङ्ग जस्तै भएको छ, लिडर शिक्षा जस्तै लागेको छ, लगभग लगभग हल भरिसकेको अवस्था छ। परमेश्वरले यति धेरै राज्य, यति धेरै महिमा, यति धेरै उत्साहित हरेकलाई बढाउनु भएको छ, हरेकलाई उठाउनु भएको छ, हरेकलाई गुण लगाउनु भएको छ, नबुझेकालाई बुझ्ने मन दिनुभएको छ, लडेकाहरूलाई उठाउनु भएको छ, गिरेकाहरूलाई उच्च पार्नु भएको छ, कमजोरहरूलाई बलियो पार्नु भएको छ, दुर्बलियो भएकाहरूलाई दरिलो र बलियो येशूको नाउँमा पारिसक्नु भएको छ। त धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको महिमा एकदमै उत्साहित वचनहरू पक्कै पनि गवाई धेरै उत्साहित भयो होला। आज पिताको योजना धेरै जसो जनहरू घरै जानुभयो अनि घरै जानुभएपछि एकदमै ढिला पनि भयो। परमेश्वरलाई धन्यवाद। पिताको योजना आजको लागि यही नै थियो, गवाई सुन्नु पाइनँ, तर पनि उत्साहित छु परमेश्वरको वचनमा। पक्कै परमेश्वरले सबलाई उत्साहित गराउने गवाईहरू हरेकद्वारा घोषणा भयो। परमेश्वर डाइरेक्ट बोल्नुभयो। पिताजीले गरेका महान काम परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वर महिमाको मालिक हुनुहुन्छ, उद्धारको कर्ता हुनुहुन्छ, परमेश्वर दयाको खानी हुनुहुन्छ, परमेश्वर चङ्गाईको पनि भण्डारी हुनुहुन्छ, परमेश्वर धनको पनि भण्डारी हुनुहुन्छ, परमेश्वर सुख शान्ति अनि आनन्दको भण्डारी हुनुहुन्छ। जससँग मागेका छौँ, जससँग मन लगाएका छौँ, जसको वचनमा विश्वास गरेका छौँ, जसको आत्मा भएर चलेका छौँ, जसको योग्यतालाई प्र्याक्टिकल गरेका छौँ, त हुन नसक्ने काम पनि 1000% हाम्रो जीवनमा प्रकट भइसकेको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यो एकदमै नयाँ वर्ष, नयाँ मन, नयाँ सोच, नयाँ आत्मा, नयाँ विचार, नयाँ नयाँ वचन, ताजा ताजा वचन, उत्साहितवाला पिताको महिमा हैन परमेश्वरले बढाइसक्नु भएको छ। पुरानो हटिसकेको छ हैन, रोग बिरामीहरू हटिसकेको छ, ऋणहरू हटिसकेको छ, खराबी सोच आनी बानीहरू हटिसकेको छ, कुलतहरू हटिसकेको छ, कमजोरी विचारहरू हटिसकेको छ। हेर्नुहोस्, नयाँ सालमा नयाँ कुरा, नयाँ महिमा, नयाँ उद्देश्य ईश्वरको हाम्रो जीवनमा प्रकट भइसकेको छ। हेर्नुहोस्, नयाँ आएको छ। हेर्नुहोस्, नयाँ जीवन पाएका छौँ। हेर्नुहोस्, नयाँ आत्मा पाएका छौँ। परमेश्वरको नयाँ सुमधुर सम्बन्ध पनि परमेश्वरले बढाइसक्नु भएको छ। नोक्सान गर्ने शैतानिक सम्बन्धलाई हटाइसक्नु भएको छ। फाइदा गर्ने असल सम्बन्धलाई परमेश्वरले हेर्नुहोस् प्रकट गरेर, प्रगाढ बनाएर परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर हाम्रो दयाको खानी हुनुहुन्छ। उहाँसँग मन लगाउनेहरूलाई, उहाँसँग विश्वास गर्नेहरूलाई, उहाँलाई पुकार गर्नेहरूलाई, उहाँको नजिक हुनेहरूलाई परमेश्वर पिताले कहिले पनि लाजमा पर्न दिनुहुन्न। भइसक्यो भनेपछि भइसकेको काम 1000% परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। परमेश्वरले आज उहाँको राज्यमा चुनेर ल्याउनु भएको छ, ताकि असल अनि भलाइको कामको लागि परमेश्वरले मसीह येशूमा सृजना गरिएका परमेश्वरका हामी हातका सिप हौँ। परमेश्वरले सृजना गर्नुभएको, परमेश्वरले आफ्नो असल कामको लागि बनाउनु भएको, सबैलाई उठाउनलाई, सबलाई बढाउनलाई, सबलाई क्षमा गर्नलाई, आत्मिक मनले हेर्नलाई, आत्मिक दृष्टिबाट चल्नलाई अनि लडेका गिरेकाहरूलाई उठाउनलाई परमेश्वर पिताले आफ्नो राज्यमा नाम काडी काडी बोलाउनु भएको छ। जब पिताले बोलाउनु भयो तब परमेश्वरले खाली हात पक्कै पनि जान दिनुहुन्न। 1000% भरी भराउ बनाएर पुरा आशिष, महिमा, उद्धार, सुधारको काम 1000% परमेश्वर पिताले दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। धन्यवाद ईश्वर, प्रकट गरिसक्नुभयो। हजुरले के चाहनु भएको छ? हजुरको इच्छा के हो? हजुरको उद्देश्य के हो? तपाईले चाहत गरेका कुरा मेरो जीवनमा प्रकट भइसक्यो। परमेश्वर धन्यवाद, येशूको नाउँमा प्रकट भइसक्यो। ईश्वरको इच्छा छ हामी निरोगी भएको, हामी बढेको, हामी स्वस्थ भएको, हामी उत्साहित भएको, हामी खुसी भएको, हामी एकदमै हर चिजमा पर्फेक्ट भएको परमेश्वर चाहनुहुन्छ। अब जो ईश्वरको इच्छा हो 1000% हाम्रो जीवनमा पुरा भइसक्यो, परमेश्वर भइसक्यो। त्यसैले पिताले भन्नुभएको छ कुनै कुरामा चिन्ता नगर, तर हरेक कुरामा, एउटा कुरामा मात्रै नै, हरेक कुरामा निवेदनसहित तिम्रा सबै बिन्ती पुकारहरू मसँग जाहेर गर, तब समझले नै भ्याउन नसक्ने येशू मसीहलाई दिएको जस्तै शान्ति मैले तिम्रो जीवनमा खन्याइसकेको छु। तिमीलाई मैले त्यो आशिष खन्याइसकेको छु। तिमीलाई मैले त्यो उद्धारको काम दिइसकेको छु। तिमीलाई मैले स्वर्गको राज्यमा राखेको छु। स्वर्गमा न कहिले मौसम गडबड हुन्छ, स्वर्गमा न कुनै रोग जान सक्छ, स्वर्गमा न कुनै किरा जान सक्छ, स्वर्गमा न कुनै खिया लाग्न सक्छ, स्वर्गमा न कुनै झगडा हुन सक्छ। स्वर्गमा त सबै कुरा राम्रै राम्रो परमेश्वर पिताले बनाइसक्नु भएको छ। परमेश्वरमा त हरेक उत्तम चिज छ, महिमाको चिज छ, आशिषको चिज छ। जो राम्रो असल चिज हो त्यो मेरो हो, त्यो हाम्रो हो। जो राम्रो होइन त्यो हाम्रो होइन। जो गलत छ, जो खराब छ, जो नोक्सान गराउनेवाला छ, जो कमजोर गराउनेवाला छ, त्यसलाई के गर्नु, यो त मलाई हुँदै होइन जा भनेर त्यसलाई सर्लक्क पन्छाइदिनु अनि सर्लक्क आफ्नो मन परमेश्वरमा बढाउनु, परमेश्वरमा खोल्नु, हृदयका ढोका परमेश्वरमा खोल्नु। तब परमेश्वर पिताले हैन एक बाई एक गरेर ठुला ठुला कामहरू हाम्रो अगाडि प्रकट गरेर दिइसक्नु भएको छ। सही अङ्गीकारको लागि पनि विश्वास माग्नु, परमेश्वर मेरो मुखबाट हरेक समय सही शब्द आओस्, ताकि त्यो सही शब्दबाट तपाईँको सही काम यो जीवनमा प्रकट भइसक्यो। तपाईँको सही शब्दहरू, तपाईँका तर्फका ती आशिषका कामहरू, ती उद्धारका कामहरू मेरो जीवनमा प्रकट भइसक्यो। पिता, अब यो नयाँ सालमा मैले के सोच्ने, मैले के बोल्ने, म कसरी चल्ने, मैले कुन कुरालाई फोकस गर्ने, मैले कस्तो मन बनाउने, तपाईँको मन कस्तो हो, तपाईँको उद्देश्य के हो, तपाईँले इच्छा के गर्नुभएको छ यो जीवनको लागि, परमात्मा तपाईँको महान काम मेरो जीवनमा प्रकट भइसक्यो। धन्यवाद पिता, हजुरको त्यो सामर्थ्य काम मेरो जीवनमा प्रकट भइसक्यो। हिजोको दिनमा जानेर नजानेर जति पनि गल्ती कमजोरी भयो परमेश्वर, त्यो मबाट भएको होइन, त्यो खराबीबाट भएको, त्यसको पेमेन्ट भइसकेको छ। त आउनेवाला समयको लागि पनि सही काम र सही मन सही बुद्धि तपाईँले मेरो जीवनमा प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो हैन। पुरानो बितिसकेको छ, पुरानो हटिसकेको छ, डरहरू हटिसकेको छ, कमजोरी हटिसकेको छ, शङ्काहरू हटिसकेको छ, खराबी आनीबानीहरू हटिसकेको छ, नराम्रा सम्बन्धहरू पनि हटिसकेको छ, नराम्रा दृष्टिहरू पनि हटिसकेको छ। हेर्नुहोस्, नयाँ आइसकेको छ। बिउजिनुहोस्, जाग्नुहोस्, खडा हुनुहोस्, अडा हुनुहोस्, परमेश्वरलाई माग्नुहोस्, धन्यवाद गर्नुहोस्। 100% पिताजीको महान काम प्रकट भइसकेको छ। परमेश्वरलाई धन्यवाद। तपाईँले सुधार्नु, म सुध्रिन सकेको छैन भने पनि कुन क्षेत्रमा सुध्रिनु पर्ने तपाईँले नै सुधार्नु। मैले मन बनाएँ 100% म अब उदाहरणले कोही 40 वर्षको हुनुहुन्छ, कोही 30 वर्षको हुनुहुन्छ, कोही 60-70 वर्षको हुनुहुन्छ। अब यति धेरै वर्ष बितेको त थाहा पाइएन, दुःखका दिन बितेको त थाहा पाइएन, दिनहरू बिताउँदै बिताउँदै आइयो भने अब बाँकी रहेको दिन त सुखको दिन, सुखको दिन बिताउन त कति नै लाग्छ र, हैन? हिजोको दिनमा नजानेर नबुझेर जति गलत भए परमेश्वर, अब त मेरो जीवनमा पुरा तपाईँको काम हुनुपर्छ, तपाईँको आशिष हुनुपर्छ, तपाईँको महिमा हुनुपर्छ। त्यो शैतान खुसी हुने काम मेरो जीवनमा हुनै हुँदैन। हजुर खुसी हुने महान काम मेरो जीवनमा प्रकट गरिसक्नुभयो परमेश्वर, धन्यवाद भनेर पितालाई जिम्मा दिनुहुन्छ। तब परमेश्वरबाट हरेक कामहरू हुन नसक्ने काम पनि हुन सक्ने बनाएर आँखोदेखि परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, हैन? परमेश्वर पिताको महिमा। आज कति मानिसहरू नयाँ साल भनेर घुम्न जानु भएको छ, हैन? एकदमै घुम्न जानु भएको छ, घुम्नुहुन्छ, आहा कति राम्रो सुन्दर ठाउँ भन्नुहुन्छ, फर्किँदा फेरि दुःख साथमै बोकेर आउनुहुन्छ। तर हामी परमेश्वरको महिमामा आएको छौँ। दुःख बोकेर आएको थियौँ भने दुःखलाई चाटचुट पारेर परमेश्वरले हटाइसक्नुभयो। अनि सुखलाई बोकेर जाने, युगौँ युगको लागि सुखलाई बोकेर जाने स्वर्गका सम्पत्तिहरू, स्वर्गका आशिषहरू, स्वर्गका महिमाहरू 100% पिता परमेश्वरले प्रकट गरिसक्नु भएको छ। कमजोरमा आउनुभएको थियो भने बलियो भएर जाने योग्य बनाइसक्नुभयो। निसन्तान भएर आउनु भएको थियो भने कोखमा सन्तान आजैबाट परमेश्वरले भरिसक्नुभयो। डरमा आउनु भएको थियो भने ह्यापको साथमा जाने योग्य पिताले बनाइसक्नुभयो। कोहीसँग रिस, राग, क्रोध साँचेर आउनुभएको थियो भने ती सबै खराबीका सबै भण्डारलाई नष्ट पारेर ईश्वरीय मनलाई बोकेर हिँड्ने योग्य परमेश्वरले बनाइसक्नुभयो। रोगमा आउनुभएको थियो भने निरोगी भएर च्वाट्टै निको भएर छाङछुङ्ग फ्रेस भएर जाने योग्य पनि परमेश्वरले बनाइसक्नुभयो। असफलतामा आउनुभएको थियो भने सफलतामा पनि जाने योग्य परमेश्वरले बनाइसक्नुभयो। विवाहको सम्बन्धमा किरा लागेको थियो भने पनि, विवाहको सम्बन्धमा टुटफुट भएको थियो भने पनि, एकदमै दरार आएको थियो भने पनि आजको यसै वचनबाट परमेश्वरले सुमधुर सम्बन्ध बनाइसक्नुभयो। डाइभोर्सको लागि प्रक्रियामा हुनुहुन्छ भने डाइभोर्सको फाइललाई च्यातेर परमेश्वरको आत्मिक वचनबाट मिलापत्र गर्ने योग्य पनि परमेश्वरले बनाइसक्नुभयो। रोएर आउनु भएको थियो भने हाँसेर जाने योग्य पनि परमेश्वरले बनाइसक्नुभयो। विवाहको तयारीमा हुनुहुन्थ्यो भने भनेको जस्तो वर या वधु पाउनु भएको थिएन भने आजैबाट ईश्वरीय स्वभावका वर अनि वधु परमेश्वरले जुटाइसक्नुभयो। ऋणमा आउनु भएको थियो भने धनी भएर शिर उच्च गरेर इच्छा गरेको लाउन र खान पाउने पनि योग्य पनि परमेश्वरले बनाइसक्नुभयो। अनि त्यसै गरी शाखामा मनमुटाव भएर, शाखामा एकदमै दुःख भएर, समस्या भएर, लिडर अगुवा या जनको बिचमा मतभेद भएर आउनुभएको थियो भने परमेश्वर पिताको तर्फबाट प्रेम र मेलमिलाप परमेश्वरले प्रकट गरिसक्नुभयो। अनि मनमा खराबी थियो भने पनि परमेश्वर पिताको तर्फबाट भलाइमा परमेश्वरले बदलिसक्नुभयो। रोगी आउनु भएको छ भने हाम्रा गुरु येशू मसीहको रगतको द्वारा, गुरु येशू मसीहको बलिदानको द्वारा रोगहरू सबै चट्टै निको भइसक्यो। परमेश्वरले पुरा स्वर्गका आशिष अनि महिमा, उद्धार अनि सुधारको काम गरिसक्नुभयो। घर परिवारमा एकदमै विश्वास नगरेर, सबै परिवार विश्वासी नभएर एकदमै वचनमा महिमामा केही रुकावट, केही बाधा, केही कष्ट आएको थियो भने त्यो असर गर्ने तत्त्वलाई पनि परमेश्वरले टुक्रा टुक्रा पारेर हटाइसक्नुभयो। सबैजना मिलेर परमेश्वर पिताको जय जयकार गर्ने योग्य, महिमा गर्ने योग्य पनि पिताले बनाइसक्नुभयो। भवन नपाएर चिन्ता गर्नुभएको थियो भने सोचेको भन्दा पनि सजिलो र एकदम रेडिमेड भवन पनि पिताले दिइसक्नुभयो। महिमाको लागि पनि सबै क्षेत्रमा हैन महिमा गर्न चाहनु भएको छ तर राज्य पाउनु भएको छैन भने परमेश्वर पिता राज्य पनि तपाईँले देखाइसक्नुभयो। सही मनले चल्ने मन बुद्धि पनि पिताले दिइसक्नुभयो। लोभले काम गर्नुभएको थियो भने लोभहरू, शङ्का, डर, कमजोरी सबै हटाएर मात्र ईश्वरीय आत्मा भएर निर्दोष र निष्कलङ्क भएर अगाडि बढ्ने योग्य पनि परमेश्वरले बनाइसक्नुभयो। नयाँ साल, नयाँ मन, नयाँ सोच, नयाँ बुद्धि, नयाँ चेतना परमेश्वरबाट प्रकट भइसक्यो। नयाँ नयाँ जीवन परमेश्वरले 1000% दिइसक्नुभयो। जो समस्या छ ईश्वरलाई धन्यवाद गरेर चढाइदिनु, परमेश्वरलाई धन्यवाद गर्नु। पिताले दुःख लिएर सुख प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा यहाँहरू सम्पूर्णलाई एकदमै नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको जीवन फलोस् फुलोस्, सुमधुर रहोस्, सबै क्षेत्रमा आशिष होस्, महिमा होस्। तपाईँलाई बुझ्ने मन सबैलाई दिइसक्नुभयो, सबैभित्र ईश्वरीय प्रेम परमेश्वरले दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता।
येशू मसीहको नाउँमा फेरि पनि नयाँ वर्षको मुरी मुरी शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद र महिमा मिलिसक्यो भन्दै आजको यसै महिमालाई सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि धेरै धेरै पिताको आशिष र महिमा मिलिसक्यो। यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा।